सबैमा नमस्कार। सेकेन्ड नेसनल इन्सुरेन्स डिस्कोर्स यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका ब्याङ्किङ समाचार.कमका म्यानेजिङ डाइरेक्टरज्यू, सिएनआईका अध्यक्षज्यू, जीवन बिमक सङ्घ र निर्जीवन बिमक सङ्घका अध्यक्षज्यू, बिमासँग सम्बद्ध दुई चारवटा कुरा अब यहाँ प्रसङ्ग उठेपछि गर्ने पऱ्यो। सर्वप्रथम त सहआयोजक हुन पाउँदा बिमा प्राधिकरणले म पहिले चाहिँ राजुजीलाई म धन्यवाद दिन चाहन्छु, किनभने इन्सुरेन्स इन्डस्ट्रीको लागि यो एउटा कोसेढुङ्गा हुन्छ जस्तो लाग्छ मलाई। किनभने बिमा क्षेत्रमा अहिले विभिन्न उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यू, सिएनआईका अध्यक्षज्यू, सँगसँगै अब बिमा क्षेत्रका दुइटै सङ्घका अध्यक्षज्यूहरूले जुन कुराहरू राख्नुभयो समस्या छन्, किनभने हामी हेर्दाखेरि धेरै पुरानो इन्डस्ट्री भए तापनि वास्तवमा बिमा क्षेत्र मैले बुझेको है, म एकदम सर्ट बुझाइ भयो मेरो, धेरै भएको छैन, एक महिना भयो, तर बामे सर्दै गरेको नै भन्छु। हेर्दाखेरि 43-44%मा त देखियो, लाइफ इन्सुरेन्समा 17% मात्रै छ भनिसक्नु भएको छ होइन, किनभने यहाँ ठाउँ धेरै छन् अनि रेगुलेटरको हिसाबले प्राधिकरण पनि बामे सर्दै नै रहेछ। मेरो अब्जर्भेसन यसमा गर्नुपर्ने धेरै छ, गर्नुपर्ने धेरै छ। सबभन्दा ठुलो च्यालेन्ज भनेको मैले देखेको यहाँ चाहिँ अवेरनेस नै छ। अब पूर्ववक्ता साथीहरूको अब अघि सिएनआई हाम्रो राजेशजीले भन्नुभयो बिमाले लागत बढायो भन्नुभयो होइन, अब सिएनआईको अध्यक्षले त्यसो भन्नु हुँदैन, किन बिमाले संरक्षण पनि गरेको छ भन्ने कुरा बुझिदिनु पऱ्यो। बिमाले आफ्नो उद्योग व्यवसायको संरक्षण पनि गरेको छ, अप्ठ्यारो पर्दाखेरि त्यो गरेको छ भन्ने हिसाबले पनि हामीले बुझाउन नसकेकै हो। त्यो बिमा क्षेत्रका साथीहरूले स्वीकार गर्नुपर्छ। तपाईँ हामी कहाँ चुक्यौँ त? कोही त चुकेका छौँ नि, किनभने अवेरनेसको पार्टमा एकदमै कमजोरी देखियो, एउटा पाटो छ। सँगसँगै हाम्रो कारणले गर्दाखेरि पनि समस्या सिर्जना भएको छ। अघि कुरा आयो प्रिमियम रकम धेरै भयो, क्लेम पाइएन। एउटा कुरा प्राधिकरणको अध्यक्षको हिसाबले मेरो एक महिनाको अब्जर्भेसन के हो भन्दाखेरि दुई तिनवटा चाहिँ ठुला समस्या हुन्, यो तपाईँहरूले नै सिर्जना गरेको समस्या हो। किनभने प्रिमियमको रकम कम्पिटेटिभ हुँदै जाँदा, बिमाको दायरा बढ्दै जाँदा घट्दै जाला, त्यसले गर्दै जान्छ। तर क्लेमको रकम पाउन जुन ढिलो छ यो यावत समस्याको रूपमा बढेको छ। उद्योगपति व्यवसायी साथीहरूले अहिले एफएनसिसिआईको अध्यक्षज्यूले पनि भन्नुभयो होइन, यो कुरालाई कसरी सरलीकरण गरेर लिएर जाने, यसमा चाहिँ आजको डिस्कोर्सबाट केही न केही आओस् जस्तो लाग्छ है, मैले अनुरोध गरेँ। अब हुन त डिफ्रेन्सिएसन तपाईँहरूले अलरेडी गरिसक्नु भएको छ, तर पनि यो ठाउँमा पनि केही आओस्। अर्को लाइफमा हेर्नुभयो भने सरेन्डर म्यासिभ बढिरहेछ। के हो त कारण? यसको जिम्मेवार को हो? बिमित हो, बिमक हो, बिमा प्राधिकरण हो वा हामी सबै हौँ? यसलाई कसरी निराकरण गर्ने? यो पनि एउटा लाइफमा चाहिँ लाइफ इन्सुरेन्समा के त भन्दाखेरि ठुलो समस्याको रूपमा मैले देखिरहेको छु। यसबाट पनि हामीले हामीलाई निकाल्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। र यो यसको समाधान तपाईँ हामीसँगै छ है। यसको समाधानको उपाय अरू बाहिरकाले निकालिदिँदैन, यहीँ भित्रबाट निकाल्नुपर्छ र त्यसमा बिमा प्राधिकरणले के गर्नुपर्छ प्लिज आओस्, यहाँको फिडब्याक आओस्। नीतिगत हिसाबले प्राधिकरणले एड्रेस गर्ने कुरामा प्राधिकरणले एड्रेस गरिदिन्छ, होइन नेपाल सरकारमा जानुपर्छ भने नेपाल सरकारमा गएर हामीले चाहिँ लबिङ गर्छौँ। किनभने बिमा प्राधिकरण भनेको नियामक निकाय मात्रै होइन, नेपाल सरकारको लागि बिमा सम्बन्धी नीतिको सल्लाहकार पनि हो। त्यो भएको कारणले गर्दाखेरि यसमा बिमा प्राधिकरणको अध्यक्षको हैसियतले म तपाईँहरूसँग छु, तर सँगै जानु पर्यो। यो डिस्कोर्सबाट भरे बेलुकी तपाईँहरूले जुन रिपोर्ट निकाल्नुहुन्छ हामीलाई पक्कै दिइहाल्नुहुन्छ, त्यहाँ कहाँ कहाँ के के गर्न सकिन्छ यसमा बिमा प्राधिकरण तयार छ भनेर मैले अनुरोध गर्न चाहन्छु। अब डेटा कुरा गरिनँ, 43-44% भनेका छौँ, 3%को जिडिपी भनेका छौँ। अब डेटा मेरै हो, मेरै वेबसाइटमा हेर्नुभयो भने यो भेटिन्छ होइन, तर एक्चुअल के हो भन्ने कुरामा मभन्दा पनि बढी बिमक सङ्घका साथीहरू, किनभने दायराको हिसाबले हामी जसरी दायरा वास्तवमा 43-44% त किनभने आर्थिक हिसाबले अहिले हामीले हिमाली रिजन बाहेक भन्नुहुन्छ भने पहाडी र तराई रिजन चाहिँ आर्थिक हिसाबले सबलीकरण भइसकेको छ, त्यहाँ आर्थिक गतिविधिहरू केन्द्रित भइसकेका छन् भने आर्थिक गतिविधि केन्द्रित भएको ठाउँमा त बिमा कम्पनी पुग्नै पर्यो। त्यसबाहेक हामीले कृषि, हामी कृषि प्रधान देश भन्छौँ, कृषि क्षेत्रमा जाने क्रमशः जाँदैछौँ, तर यसलाई कसरी बिमाको दायरा बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ बिमक साथीहरू बिमक सङ्घबाट पनि आओस् र प्राधिकरणले यसमा के गर्नुपर्छ हामी यसमा पनि सहकार्य गर्न तयार छौँ। तर दुई तिनवटा कुरो पाटो जुन मैले अघि भने, निर्जीवन बिमामा दाबीमा समस्या छ, सरेन्डरको समस्या छ, यसलाई पनि सँगसँगै लिएर जानुपर्छ। जबसम्म यो गर्न सकिँदैन, हामीले सिएनआईको अध्यक्षलाई बुझाउन सकेर हिँड्छौँ बिमाले लागत बढाउँछ उद्योगको भन्ने कुरामा, होइन र? एफएनसिसिआईको अध्यक्षलाई बुझाउन सकेर हिँड्छौँ बिमा प्रिमियम हाम्रो इकोनोमीको हिसाबले धेरै होइन है, हामी जाँदैछौँ, यो चाहिँ क्रमशः लागत चाहिँ जब दायरा बढ्दै जान्छ यसको लागत घट्दै जान्छ भन्ने हिसाबले हामीले एफएनसिसिआईको अध्यक्षलाई बुझाउन नसकेर छ नि त, होइन र? भनेपछि दुईटा ठुला आर्थिक क्षेत्रमा केन्द्रित ठुला संस्थाका अध्यक्षज्यूलाई हामीले बुझाउन सकेका छैनौँ भने तपाईँ हामीले त्यो हुम्ला जुम्ला ताप्लेजुङको मान्छेलाई के बुझाएको छौँ? यो त एक्सेप्ट गर्नुपर्छ साथी हो। यसमा कसरी जाने हो जाउँ, होइन? मैले त आफ्नो हिसाबले इनिसिएसन लिइसकेको छु, साथीहरूसँग बसेका छौँ, आइबिआर सिस्टम लन्च गर्ने भनेर हामी सहकार्य गर्दैछौँ। कल सेन्टर लन्च गरेर जानुपर्छ कि गाउँ गाउँमा स्वयंसेवक खटाउनुपर्छ कि सहकार्य गरौँ, किनभने बिमालाई चाहिँ यो चाहिँ यस्तो हो, यसले चाहिँ यस्तो गर्छ भन्ने हिसाबले म्यासेज दिउँ। एउटा बाटोमा मैले यो अनुरोध गर्न चाहेँ। अलिकति एफएनसिसिआईको अध्यक्षज्यू हिँडिसक्नुभयो, त्यही पनि उहाँले भन्नुभएको कुरालाई मैले एड्रेस गर्न चाहन्छु। लगानीको पार्टमा हो, वास्तवमा बिमा क्षेत्रमा जम्मा भएको जुन पुँजी छ त्यसलाई चाहिँ उत्पादक क्षेत्रमा लगानी गर्न सके राम्रो हुन्छ। अहिले चाहिँ अब अस्तिसम्म त 12-13% थियो, मजाले ब्याज आछ भनेर खाएर बस्नुभएको थियो, अब आत्तिनुभयो सिओ साहबहरू अध्यक्षज्यूहरू, किनभने 3% 4%मा झरिसक्यो, किनभने उहाँहरूको फ्युचर लाइबिलिटी त अलरेडी फिक्स छ, होइन? हो, यथार्थ हो त्यो, उहाँको ठाउँमा म भए पनि आत्तिन्छु। तर यसलाई के गर्नु भने टाइमली सबै कुरो लिएर जानु पर्यो, टाइमली। त्यसको लागि बिमा प्राधिकरण के गर्नुपर्छ, अल्टरनेटिभ फाइनेन्सको एक्ट आउँदैछ, त्यसमा मैले अर्थ मन्त्रालयको प्रतिनिधिको हिसाबले पनि त्यहाँ हामीले बिमा कम्पनीका लगानीलाई चाहिँ कसरी त्यहाँ लगानीको रूपमा लिएर जान सकिन्छ, इक्विटीको रूपमा, बन्डको रूपमा भनेर त्यो प्रस्ताव हामीले गरेका छौँ। त्यसमा हामी तपाईँहरूको फन्डलाई चाहिँ प्रोडक्टिभ सेक्टरमै, पूर्वाधार सेक्टरमै लगानी गर्ने लाइनमा चाहिँ अर्थ मन्त्रालयले, बिमा प्राधिकरणले कसरी सहकार्य गर्नुपर्छ हामी त्यसमा तयार छौँ। हामी त्यसमा अर्थ मन्त्रालय प्रतिनिधिको हैसियतले मैले चाहिँ त्यसमा लबिङ गर्छु, म तपाईँहरूसँगै छु। किनभने जबसम्म तपाईँहरूको पुँजी परिचालन राम्रो भएन भने भोलि दायित्व तिर्ने बेलामा पऱ्यो भने त अनि कोल्याप्स हुन्छ, होइन? यो अवस्थामा तपाईँ हामी सेन्सिटिभ हुनैपर्छ। यसमा तपाईँहरूको चिन्ता एकदम ठिक छ, त्यसमा म तपाईँहरूसँग छु, तर हातेमालो गरेर लैजाउँ। र त्यसमा इन्भेस्टमेन्टको पार्टमा अरू कुनै हामीले क्याप लगाएका छौँ, त्यसमा चाहिँ रिस्क फ्री हो भनेर आउनुहुन्छ भने छलफल गरौँ, त्यो क्यापलाई कति लेभलसम्म ओपन गरिदिनुपर्छ म तयार छु लगानीको हिसाबले। यो चाहिँ रिस्क फ्री हो। अब तपाईँहरूले भनेको भरमा मात्रै फेरि होइन सर यसमा यस्तो छ भनेर त म मान्दिनँ। मलाई चाहिँ के भन्दाखेरि तपाईँहरूले के दिनु पर्यो, यो चाहिँ रिस्क फ्री इन्भेस्टमेन्ट हो भनेर तपाईँहरूले एस्योर गराउनु पर्यो। हामीले लगाएको जुन हाम्रो डाइरेक्टिभले लगाएको, हाम्रो सर्कुलर लगाएको क्याप छ भने त्यसलाई कुन लेभलसम्म बढाउने हो म त्यसमा तयार छु। छलफल गरौँ, डेटामा बसेर छलफल गरौँ र रिस्क छैन भन्ने कुरामा एस्योर गराउने जिम्मा चाहिँ फेरि तपाईँहरूको हो, त्यो जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ। त्यसमा प्राधिकरणले कहाँ सहकार्य गर्नुपर्छ म त्यसमा तयार छु। मैले यो कुरो यहाँ भन्न चाहेँ। अब दुईवटा कुरो अघि अध्यक्षज्यूलाई के अरे हाम्रो एफएनसिसिआईको अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। अब त्यो एउटा मात्रै काम होइन, यो उहाँले डाइरेक्ट अब आफ्नो पनि एउटा लाइफ इन्सुरेन्समा के अरे उसमा प्रोमोटर हुनुहुन्छ क्यारे, राम्रो भयो भन्नुभयो। अर्को पनि बिमितको हकमा पनि अर्को हामीले निर्णय गरेका छौँ। बिमितकै दाबी भुक्ता अन्तिम दाबी भइसकेपछि बिमितकै खातामा दाबीको रकम चाहिँ भुक्तानी गर्नुपर्छ भनेर अर्को बिमितको हितमा पनि हामीले अर्को निर्णय गरिसकेका छौँ। मलाई लाग्छ साथीहरूले त्यो चाहिँ सुरु गरिसक्नु भएको छ, सम्बन्धित बिमितले नै पाउने गरी। बिचमा केही समस्या आयो अर्को बिमा नगराइकन बिमा दाबी भुक्तानी नदिने त्यस्ता खालका समस्या आएको कारणले गर्दा त्यो प्रावधान गरिएको हो। बिमा साथीहरूलाई चाहिँ यो समस्या थपिदिएको चाहिँ होइन है, किनभने यो तपाईँहरूले त्यो नगरिदिएको भए यो गर्न बाध्य हुँदैन थियो। त्यो कारणले गर्दा सरलीकरण बिमा प्राधिकरण एउटा कुरा चाहिँ मैले तपाईँहरूलाई के मेसेज दिन चाहन्छु भन्दाखेरि बिमा प्राधिकरण अपरेसनल काममा इन्भल्भ हुँदैन, नियामक हो, नियामक काममै इन्भल्भ हुन्छ। मैले रेगुलेटरको हिसाबले काम गर्छु, अपरेसनल काम क्रमशः तपाईँहरूलाई जिम्मा दिने हो, बशर्ते म त्यसमा चाहिँ सक्षम छु भनेर तपाईँहरूले प्रुभ गर्नुपर्छ। यसको मिसयुज हुँदैन, यसको मिसयुज हुँदैन भनेर तपाईँहरू सक्षम हुनुपर्छ। त्यसमा बिमा प्राधिकरणले क्रमशः तपाईँहरूलाई चाहिँ के भन्दाखेरि हाम्रा अधिकार छोड्दै जान्छौँ, हामी वाचडगको हिसाबले परबाट तपाईँहरूलाई हेरेर बस्न तयार छौँ, किनभने हाम्रो रोलै त्यही हो। त्यो भएर प्राधिकरण त्यो बाटोमा लागिसकेको छ। त्यसमा तपाईँहरूलाई मैले एस्योर गराउन चाहन्छु, कहाँ कहाँ तपाईँहरूलाई अप्ठ्यारो परेको छ आउनुहोस्, बसौँ, तर एस्योर के गराउनुपर्छ भने यसको मिसयुज हुँदैन भनेर एस्योर तपाईँहरूले हामीलाई गराउनुपर्छ। हामी ती कुराहरू तपाईँहरूलाई छोड्दिन तयार छौँ। यसमा तपाईँ जिम्मा चाहिँ तपाईँहरूले लिनुपर्छ।
यो कुरा राखेँ मैले। अब मैले लामो कुरा गरिनँ। अब अन्तिममा यो डिस्कोर्सबाट जुन चारवटा सेसन छ, कङ्क्रिट कुरा, बिमा प्राधिकरणले यसो गरिदियोस्, सरकारले यसो गरिदियोस् भन्ने मात्रै होइन, बिमकले के गर्नुपर्छ भन्ने पनि आओस् है। बिमकले यो कारणले गर्दा यो समस्या आएको छ, बिमकले यसो गर्नुपर्छ भनेर पनि आओस्। किनभने यसमा हाम्रो प्रवृत्ति के छ भन्दाखेरि मैले भेटेसम्म उहाँहरूलाई गाली गर्ने, उहाँहरूले भेटेसम्म मलाई गाली गर्ने, हाम्रो प्रवृत्ति यो नेपालीको होइन। त्यो होइन, बिमा प्राधिकरणले यो गरिदियोस्, नेपाल सरकारले यो गरिदियोस् होइन, त्यो कारणले पब्लिक अवेरनेसको लागि हामी यो गर्छौँ, सरकारले यो गरिदियोस् र हामी चाहिँ हाम्रो अपरेसनल कुराहरू सरलीकरण गर्न, बिमाको अवेरनेस बढाउनको लागि दाबी भुक्तानीलाई सरलीकरण गर्न जुन जुन समस्या आएका छन् त्यसमा हामी यो गर्न तयार छौँ भन्ने टाइपबाट सबै सेक्टरबाट चाहिँ सबैको एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटी क्लियरली यो डिस्कोर्सबाट त्यसको रिजल्ट आओस्। त्यो फिडब्याकलाई मैले चाहिँ के गर्छु त भन्दाखेरि हाम्रो तर्फबाट अर्थ मन्त्रालयमा जाने कुरामा त्यसमा कहाँ कहाँ लागू गर्न सकिन्छ, त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ, त्यसमा म तयार छु। र यति भन्दै आजको चारवटा सत्रबाट पुनः साथीले जुन रिजल्ट निकाल्नुहुन्छ त्यो कार्यान्वयन गर्न हामी तयार छौँ र राजुजीलाई पुनः धन्यवाद दिँदै आजको चारवटा सत्रको शुभकामना व्यक्त गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार।